गुड मर्निङ, नमस्कार सेवा। र आज म यतादेखि भिडियो बनाउँछु ल। हेर्नु मौसम खुलेको देखाउनु पनि पऱ्यो नि तपाईँहरूलाई। यता पछाडि कस्तो छ देखाउनु पऱ्यो। मन्दिरदेखि यतापट्टिको एरिया सबै घाम मात्रै देखिन्छ होइन, अरू सबै गहिरो गहिरो ठाउँमा छ। यता हिमाल भइहाल्यो होइन। आज शुक्रबार भदौको 6 गते दर्शनार्थीहरू दर्शन गर्दै हुन्छ। कति मजाले मौसम खुलेको छ हेर्नुहोस् है। हाय, आज चाहिँ पछाडिको मन्दिरभन्दा पछाडिको एरिया देखाउन जुर्यो। अब धेरैले सोध्दै हुन्थ्यो, फेरि पनि हिमाल दोहोऱ्याएर देखाउँछु ल यहाँलाई। देख्नुभयो नि, ताप्लेजुङमै पर्छ, ताप्लेजुङ जिल्लाको कञ्चनजङ्घा र मोटोमा। यसलाई चाहिँ लिम्बू भाषामा फक्ताङ र सेसेलिङ भनिन्छ। फेरि यता देखाउँछु ल। अब अगाडि बढ्छु, तपाईँहरूलाई देवीको दर्शन पनि गराउँछु टक्क। आज चाहिँ मैले पनि परिक्रमा गरेँ ल। मौसम खुल्ला मजा हुन्छ नि त। हाय हाय, अघि आइसक्नु भएको छ दर्शनार्थीहरू, मजाले पूजा गर्दै हुनुहुन्छ, बाती बाल्दै हुनुहुन्छ। बाटोमा धेरैजना छोडे हिँड्न सक्नुहुन्न नि त। अरे शङ्खसभाको मकाली हिमाल पनि देखिरहेको रहेछ, हेर्नुहोस् ल। ए के हो, मौसम खुल्यो हो क्या हो? अब दिनदिनै दसैँ चेक भएर होला। ल म मन्दिर छिर्छु। परमेश्वर भगवान्, कति मजाले मौसम खुलेको छ हेर्नुहोस् न। त्यही भएर म वरिपरि घुमेर यहाँहरूलाई देवीको दर्शनसहित घन्टी सुनाउँछु पहिला। नमस्कार नमस्कार गुरु दर्शन।
नमस्कार। नमस्कार, जय माताजी।
ल देवीको दर्शन गर्नुहोला, पाउको पनि दर्शन गर्नुहोला। अघि दर्शनार्थीहरू दर्शन गरेर आइसक्नु भएको छ। हाम्रो पाथीभरामा तीर्थयात्रीले चढाउनु भएको तामाको सामानहरू चाहिँ अब उहाँले चाहिँ काठमाडौँ लगेर प्लेट प्लेट बनाएर हाम्रो मन्दिर नजिकै तामाको गेट बन्न लागेको छ। यो पनि सुनाइहालेँ यहाँहरूलाई।
अनि माताजीको यो विग्रह, माताजीको ठुलो मूर्ति पनि उहाँले नै बनाएर अनि त्यस पछाडि ल्याएर अनि यहाँ प्रतिस्थापना गरेको।
हजुर हजुर हजुर। ल उहाँ र उहाँको परिवारमा पनि भगवान्ले सधैँ रक्षा गरून् भन्दै म यहाँलाई मूलथान देखाउँछु ल। मूलथानको दर्शन गर्नुहोस्, म पनि गर्छु। परमेश्वर भगवान् रक्षा गरिदिनुहोस्। सधैँ पनि देखाउने गरेको छु, को कुरो भइहाल्यो। अखण्ड दीप पनि देखाउँछु, अखण्ड दीपको दर्शन गर्नुहोला। ल फेरि पनि ल भगवती पाथीभरा देवीले हामी सबैको रक्षा गरून्। नमस्कार सबैजनालाई। आज मौसम खुलेको बेला लामो भयो भिडियो, कति राम्रो छ हेर्नुहोस् न।